Hello guys, welcome to my new vlog. अनि आज चाहिँ म हाम्रो सोल्टिङ धारो चाहिँ निर्माण भइसकेको छ, तर लगभग उद्घाटन चाहिँ भएको छैन, लगभग फिनिसिङ चाहिँ भइसक्यो। अनि म चाहिँ त्यो धारो देखाउन गइरहेको छु गाइज। अनि हाम्रो चाहिँ यो धारो चाहिँ लगभग लामो समयदेखि आएको धारो हो, कहिले पनि पानी सुक्दैन। अनि यो धारोलाई चाहिँ अझ निर्माण राम्रो गरेर चाहिँ हामीले नयाँ
क्या बोला तूने? नहीं, पहले क्या बोला?
मुख फेरेका छौँ धारोको। ल हामी अब भिडियोमा।
अरे बेटे,
यो चाहिँ वाल, योभन्दा माथि चाहिँ हाम्रो रोड छ। यो चौरमा चाहिँ अब के गर्छन् भने फुलहरू रोप्छन् कि के गर्छन्, I think, मलाई पनि थाहा छैन। अनि यो त्यसपछि उहाँ त्यसपछि
तुझे थकान नहीं लग रही क्या?
यो चाहिँ ट्याङ्की हो, यसमा चाहिँ 40,000 लिटर जति पानी अट्छ भन्ने सुनेको छु। यो चाहिँ एकदम गहिरो छ। अनि यो अहिले अलि यताउति फोहोर भएर अलिक खासै राम्रो देखिएको छैन। यहाँभित्र चाहिँ एकदम खतरा ठुलो छ, सफा पानी चाहिँ। अनि हाम्रो लगभग लगभग निर्माण कार्य चाहिँ सम्पन्न भइसकेको छ।
के गर्नलाई लिएर आउनु भएको हो?
यस्तो राम्रो ढुङ्गाको धारो, धारो सानो हो, अलि देखिएन हौ।
कहिले हाले अङ्गुर रोप है
कहाँ?
कि आज भोलि हो मुनि
हिजोमा फोटो खिच्ने जम्मै रहेछ नि त्यहाँ मान्छे।
उता कता गएका मान्छे हो कि आएका?
यो चाहिँ हाम्रो इनार हो, पानी जमाउने। यो इनारबाट चाहिँ हाम्रो यहाँ तलतिर खेतमा सिँचाइहरू गर्छन्। अनि यो चाहिँ फागुनको महिनामा नि यत्रो धारो आइरहेछ, अझै यता पानीहरू कता कता चुहिएर गइराखेको छ। अनि यो पानी यता नि उम्रिराखेको रहेछ। अनि त्यसपछि यो चाहिँ मुहान हो, मेन मुहान।
पानी त खल्लो आइरहेको र।
यो चाहिँ मङ्गल।
उताबाट उतै खोलिदियो भइहाल्यो नि त्यो त।
ए गेडो हो नि क्या लहरा।
किसिमको धारो बनिएको छ, किसिम किसिमको धाराहरू छन् हाम्रो गाउँमा। मन्दिर पनि त्यस्तै किसिमका छन्, धारो त्यस्तै किसिमको, मान्छेहरू त्यस्तै किसिम किसिमका छन्। अनि यहाँ चाहिँ हामी लुगा धुने ठाउँ, खै साबुन राख्ने ठाउँ चाहिँ
साबुन राख्ने ठाउँ त यहाँ खोपा छ नि त।
खोइ खोपो?
साबुन राख्ने एउटा झोला लिएर आउनु नआउनु भएन।
त्यस्तो त हुँदैन। ए त्यो खोपो अनि कहाँ साबुन चाहिँ यता लाउने, खोपा राख्छ नि त है साबुन चाहिँ।
भित्र राख्ने नहुने।
जाके इलाज कर।
एउटा
है त्यो भन्न चाहिँ।
के भयो? के भयो?
खोपो के दुईटा खोपा राख्न पाए है।
हाम्रो नाग देवता। यहाँ त मजा त रहेछ। अहिले मूलधारामा त यस्तो गर्दा नि ठोकिन्थ्यो नुहाउँदाखेरि, यहाँ चाहिँ आनन्द भयो।
काइदा हुने।
पानी थाप्ने मान्छे गाई चाहिँ यसरी पानी थाप्छौँ हामीहरू। त्यो ढुङ्गे धारो हो, परापूर्व कालदेखि रहिरहेको प्राचीन युगदेखिकै हो यो धारो। यहाँ चाहिँ अहिले हाम्रो 19वटा पाइला छन् भन्ने सुनेको हो। अनि यहाँभन्दा मुनि चाहिँ हामी फुल रोप्छौँ। अनि त्यो चाहिँ हाम्रो पौवा पाटी हो, त्यहाँ गएर हामी लुगासुगा फेर्छौँ। अनि त्यो के भन्छ, क्रियापुत्रीहरू पनि बस्छन्। इनकेस केही भइपरि आयो भने त्यहाँनिर हामी सबै काम गर्छौँ। जे होस् एकदम राम्रो छ। यतिको बन्नु भनेको पनि एकदम राम्रो हो। हाम्रै पालामा यस्तो राम्रो राम्रो कुरा हुनु भनेको हाम्रो लागि त एकदम राम्रै कुरा हो। गाउँमा आफ्नै ठाउँमा पनि यस्तो राम्रो राम्रो कामहरू भइरहेका छन्। हामी यसलाई एप्रिसिएट गर्नुपर्छ। खुसी लागेको छ। यो हाम्रो स्वामी बोट, लगभग मैले जन्मियादेखि थाहा भएदेखि पनि स्वामी बोट यत्राको यत्रै छ, न ठुलो हुन्छ न सानो हुन्छ। यही स्वामीको बोटको गेडाले सब फोहोर बनायो। अनि यो चाहिँ हाम्रो रोड हो। यहाँ रोडबाट चाहिँ हामी गाडी जान्छ। यो चाहिँ आयोजनाको नाम सूचना पाटी, सोल्टिन धारो तथा ट्याङ्की निर्माण एउटा, अनि अर्को 3 नम्बर वडाभरि खानेपानी मुहान संरक्षण यो। अनि यता चाहिँ बाट चाहिँ मेरो घर जाने बाटो।
चलो चलो।
वाउ, यति राम्रो छ मेरो गाउँ, स्वर्ग भन्दा भन्दा पनि प्यारो लाग्छ मलाई मेरै ठाउँ भनेको जस्तै भइरहेछ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
गाइस एकदम खुसी छु म।
भाई मजा आया।
हाम्रो गाउँमा यस्तो राम्रो राम्रो धारो पाटी पौवा होइन, कुवा इनार संरक्षण गर्नु होइन, त्यसलाई अझ निर्माण गरेर नयाँ बनाउनु भनेको राम्रो कुरा हो। अनि हाम्रो वडा अध्यक्षज्यूबाट चाहिँ यो काम भइरहेको छ, एकदम खुसी लागिरहेको छ
और मैं ये जो मजा है हिंदुस्तान के हर व्यक्ति को देना।
होइन। हामी नयाँ नयाँ युवाहरूलाई पनि जोस जाँगर चल्छ यो देखेर पनि। अनि यो सोल्टिन धारो हो, अर्को मूल धारो पनि छ। त्यो मूल धारो मैले अझै देखाएको छैन तपाईँहरूलाई। पशुपति मन्दिर मैले थोरै अस्ति नै देखाएको थिएँ, त्यो पशुपति मन्दिर पनि अझै राम्रोसँग देखाएको छैन। अर्को सेतीदेवी मन्दिर पनि छ, त्यो मन्दिर पनि मैले अझै देखाएको छैन।
वाह क्या सीन है।
हाम्रै गाउँमा हाम्रै ठाउँमा पनि यस्तो राम्रो राम्रो कामहरू भइरहेको छ गाइज, एकदम खुसी लागेको छ। अनि thank you so much. सबभन्दा धेरै त हाम्रो बजेट यहाँ पारिदिनु भएकोमा होइन, कसले बजेट पारिदिनु भयो उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद। अनि यहाँहरू काम गर्ने हाम्रा कामदार दाईहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकदम धेरै मिहिनेत गर्नुभएको छ हाम्रो गाउँलाई बनाउनको लागि। सो एकदम धेरै धेरै thank you so much. अनि
शाबाश बेटा।
यहाँको अध्यक्ष तपाईँ के अरे? अध्यक्ष तपाईँ होइन? के हो तपाईँ? ए तपाईँ कामदार। कति दिन लगभग कति दिन काम गर्नुभयो यहाँ तपाईँले?
61 दिन।
61। ल
दिन पनि गनेर राखेर बसेर।
हाम्रो वडा अध्यक्षज्यूसहित यहाँ काममा खटिरहनु भएको छ, हाम्रो श्रमदान गरिरहनु भएको छ उहाँहरूले। तपाईँले पनि 61 दिनै काम गर्नुभयो कि त्योभन्दा बढी? त्यति नै हो। हाम्रो भनेपछि यो धारो 61 दिनमा सम्पन्न भएको भन्दा हुन्छ। 61 दिनमा सम्पन्न भयो यो धारो हो डम्बर दाजु? यो धारो
61 दिन महिनाले त 3 महिना भयो। त्यस्तै भयो। 61 दिन 65सम्म भयो होला कोही त।
ए 65 दिनसम्म नि भयो।
महिनाले 3 महिना हानेपछि
ए ल भनेपछि
3 महिना हानेपछि पुसबाट सुरु गरेँ।
उहाँ चाहिँ मेन नाइकी हो यो धारोको,
हरामी हो बेटा।
डम्बर बहादुर श्रेष्ठ। तपाईँहरूलाई कुनै के भन्छ नि केही काम गर्नु पर्यो भने उहाँ ठेकदार।
केही बनाउनु
कति कुन वर्गको ठेकदार तपाईँ? क वर्गको त होइन,
क वर्ग ग वर्ग
ग र घ चाहिँ होला, क चाहिँ म मान्दिनँ ठेकदार। क वर्गको त अनुहार हेरेर नि थाहा हुन्छ।
ढुङ्गा टाँसेहरू नि ख वर्गले टाँसे कि क वर्गले टाँसे?
ल गाइज भन्नु त यो ढुङ्गा टाँसे अनुसार यो उहाँ दाजु क वर्गै ख वर्गको ठेकदार तपाईँहरूले पत्ता लगाउनु पर्ने भयो यो चाहिँ। क श्रमदान भइरहेछ गाइज यहाँ हाम्रो। कुटो कोदालो खनी खोस्री
अध्यक्ष आफै श्रमदानमा खट्यो।
यतिको चाहिँ वडा अध्यक्ष भयो भने गाउँमा अरू के चाहियो त गाइज भन्नु त? यतिको
अरे कहना क्या चाहते हो?
काम घट्न सक्ने होइन। हाम्रो श्री अङ्कल यो गाउँको पिल्लर भन्छु म त श्री अङ्कललाई। श्री अङ्कल बिना हाम्रो यो गाउँ अधुरो छ गाइज।
ऐसे तो नहीं होता है।
त्यसरी कुटो कोदालो लिएर यस्तो गर्नुपर्छ। पानीको मुहानो यस्तो छ। यो मुहा पानी चाहिँ कहाँबाट आउँछ होला? यो पानी कहाँबाट आउँछ होला? यसो अनुमान गर्नु त।
माटोभन्दा तल भुनाउन माथिबाट टिप्ने लाग्छ।
यस्तो सुकौरो ठाउँ छ यहाँ, यत्रो केही पानीकै छैन होइन। लगभग यो त भगवान्ले दिएको भन्दा नि फरक पर्दैन होला गाइस। यहाँ
कौन है ये लोग, कहां से आते हैं ये?
यस्तो सुकौरो डाँडो भिर छ, यहाँ खलल्ल पानी आइरहेछ। आश्चर्यचकित। हाम्रो गाउँमा त भगवानको सतले हाम्रो गाउँमा पानी आएको आइगर्छ। पानी कतैबाट नि सुक्दैन। सो सबैजना मिलेर चाहिँ त्यो भएको पानीलाई पनि अझै संरक्षण गरिरहनु भएको छ। सबजना मिलेर काम गरिरहनु भएको छ होइन, हेर्नु त। अनि त्यहाँ माथि दाउरा छ, त्यो दाउरा पिपलको दाउरा, त्यो पिपलको दाउरा चाहिँ हामी बाल्दैनौँ। हामी हिन्दू धर्मावलम्बीहरूले चाहिँ हामी आस्था राख्छौँ होइन। त्यहाँ पहिला पिपल थियो, त्यसलाई अहिले ढालेर अनि त्यहाँ पानीको चाहिँ मुहानहरू खोजिरहनु भएको। ल राम्रो काम भइरहेछ। सो आजलाई यति नै होला सायद। अन्तिम चरणमा छौँ guys. Keep watching my vlog and comment, subscribe also. Thank you guys. आजलाई यति नै guys, bye bye, love you.